नमस्कार, सम्पूर्ण भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरू, आज म नेपाली व्याकरण अन्तर्गत शब्द रचना अर्थात् शब्द निर्माण अन्तर्गत प्रत्यय र शब्द रचनाको बारेमा विस्तृत चर्चा गर्न गइरहेको छु। लागौँ प्रत्यय र शब्द रचनाको चर्चा गर्नतर्फ। सबैभन्दा पहिला प्रत्ययको बारेमा चर्चा गरौँ। कुनै पनि धातु वा शब्दको पछाडि जोडिएर विशेष अर्थ बुझाउने वर्ण वा वर्ण समूह नै प्रत्यय हो। धातु अथवा शब्दको पछाडि जोडिएर विशेष अर्थ बुझाउने वर्ण हुन सक्छ अथवा वर्ण समूह हुन सक्छ, जसलाई हामी प्रत्यय भन्छौँ। प्रत्ययलाई परसर्ग पनि भन्छौँ। प्रत्यय दुई प्रकारका हुन्छन्, कृत प्रत्यय र तद्धित प्रत्यय। प्रत्यय दुई प्रकारका हुन्छन्, एउटा कृत प्रत्यय र अर्को चाहिँ तद्धित प्रत्यय। कृत प्रत्यय भनेका कस्ता प्रत्ययहरू हुन् त? हेरौँ, धातु मूलको पछाडि जोडिने प्रत्यय नै कृत प्रत्यय हुन्। धातुको पछाडि जोडेर आउने, धातु मूलको पछाडि जोडिने प्रत्यय अथवा परसर्ग नै कृत प्रत्यय हुन् भने कृत प्रत्यय लागेर नाम, विशेषण र अव्यय जस्ता कृदन्त शब्द बन्दछन्। धातु मूलको पछाडि कृत प्रत्यय लागेर बन्ने शब्दहरू नाम, विशेषण र अव्यय शब्दहरू हुन्। यसरी बुझौँ कि धातु मूलको पछाडि लाग्ने प्रत्ययहरू कृत प्रत्यय हुन् र कृत प्रत्यय लागेर बनेका शब्दहरू कृदन्त शब्द हुन् र त्यस्ता कृदन्त शब्दहरू नाम, विशेषण, अव्यय आदि हुन्। त्यस्तै गरी तद्धित प्रत्यय भनेको के हो त? तद्धित प्रत्यय भनेको नाम, सर्वनाम, विशेषण, अव्यय जस्ता मूल शब्दको पछाडि जोडिने प्रत्यय नै तद्धित प्रत्यय हुन्। धातु बाहेकका नाम, सर्वनाम, विशेषण, अव्यय जस्ता मूल शब्दको पछाडि जोडिने प्रत्यय नै तद्धित प्रत्यय हुन्। तद्धित प्रत्यय लागेर नाम, विशेषण र अव्यय जस्ता तद्धित शब्दहरू बन्दछन्। जस्तै हेरौँ, घर भन्ने शब्दमा जुन नाम शब्द हो, नाम पद हो, एलु प्रत्यय जोड्ने हो भने घर प्लस एलु घरेलु भयो। घरेलु तद्धितान्त शब्द हो, जुन घरेलु विशेषण पद हो। घरेलु जनावर भन्यो भने जनावर कस्तो? घरेलु, घरेलु विशेषण भयो। त्यस्तै को भन्ने सर्वनाम हो, को सर्वनाममा ती प्रत्यय लगाइयो भने कति भन्दछ। यानि कि को सर्वनाममा तद्धित प्रत्यय ती लगाइयो भने कति भन्ने विशेषण पद बन्दछ। त्यस्तै गरी मानव भन्ने नाम पदमा ता तद्धित प्रत्यय लगाइयो भने मानवता भन्ने नाम पद बन्दछ। त्यस्तै गरी राम्रो भन्ने विशेषण पद हो, राम्रो भन्ने विशेषण पदमा अरी प्रत्यय लगाइयो भने राम्ररी भन्ने तद्धितान्त शब्द बन्दछ, जुन राम्ररी शब्द अव्यय पद हो, यानि कि क्रियायोगी शब्द हो। राम्रो विशेषणमा अरी प्रत्यय लाग्दा राम्ररी भयो, जुन चाहिँ तद्धितान्त बनेको शब्द अव्यय अथवा क्रियायोगी शब्द हो। भित्र भन्ने शब्द यानि कि क्रियायोगी भित्र शब्दमा यी प्रत्यय लगाइयो भने, तद्धित प्रत्यय यी प्रत्यय लगाइयो भने भित्री भन्ने तद्धितान्त शब्द जुन विशेषण पद बन्दछ। हामी के बुझ्नु पर्यो भने प्रत्यय भनेको धातु अथवा शब्दको पछाडि जोडिएर विशेष अर्थ बुझाउने वर्ण अथवा वर्ण समूह हो प्रत्यय। जुन प्रत्ययलाई हामी परसर्ग पनि भन्दछौँ। प्रत्यय दुई प्रकारका हुन्छन्, एउटा कृत प्रत्यय र अर्को चाहिँ तद्धित प्रत्यय। कृत प्रत्यय भनेको धातुको पछाडि जोडिने प्रत्यय हो। धातु अथवा भनौँ कृत प्रत्यय भनेको चाहिँ धातु मूलको पछाडि जोडिने प्रत्यय हो र धातुको पछाडि कृत प्रत्यय लागेर कृदन्त शब्द बन्दछन्, नाम, विशेषण, अव्यय आदि बन्दछन्। भने तद्धित प्रत्यय भनेको के रहेछ भने नाम, सर्वनाम, विशेषण र अव्यय जस्ता मूल शब्दको पछाडि नाम, सर्वनाम, विशेषण र अव्यय जस्ता मूल शब्दको पछाडि जोडेर जोडिने अथवा जोडिन आउने प्रत्ययहरू नै तद्धित प्रत्यय हुन्। तद्धित प्रत्यय लागेर बनेका शब्दहरू तद्धितान्त शब्द हुन्। यसरी नाम, सर्वनाम, विशेषण, अव्यय जस्ता मूल शब्दको पछाडि धातुभन्दा बाहेकका, धातु भनेको त कृत प्रत्यय लाग्ने भयो धातुमा, धातुभन्दा बाहेकका नाम, सर्वनाम, विशेषण र अव्यय जस्ता मूल शब्दको पछाडि जोडिन आउने अथवा जोडिने प्रत्ययहरू नै तद्धित प्रत्यय हुन् भने तद्धित प्रत्यय लागेर बनेका शब्दलाई तद्धितान्त शब्द भनिन्छ। तद्धितान्त शब्द विशेषण, नाम, अव्यय, विशेषण आदि बन्दछ। त्यसो भए लागौँ अगाडि। कृत प्रत्ययद्वारा शब्द निर्माण के कसरी गरिन्छ त? उदाहरण हेरौँ। अक प्रत्यय लगाएर कृत प्रत्यय अक, कृत धातुमा लगाइने प्रत्यय हेरौँ। अक प्रत्यय लगाएर कृदन्त प्रत्यय अक लगाएर के कस्ता शब्द बन्दछन् त? जस्तै लेखक भन्ने शब्दमा लिख भन्ने धातुमा अक प्रत्यय लगाइयो, लिख धातुमा अक प्रत्यय लगाउँदा लेखक भयो। त्यसै गरी नर्तक भन्ने शब्दमा नर्तक शब्द कसरी बनेको भन्दा नृत भन्ने प्रत्यय हो, जुन चाहिँ भनौँ धातु हो, कृत धातु। नृत भन्ने धातुमा अक प्रत्यय, अक भनेको कृत प्रत्यय, धातुमा लाग्ने प्रत्यय कृत प्रत्यय अक लगाउँदा धातु नृत धातुमा अक लगाउँदा नर्तक भयो। त्यसै गरी गई भन्ने धातुमा अक प्रत्यय लगाउँदा गायक भयो, गई धातुमा अक प्रत्यय लगाउँदा गायक भयो। त्यस्तै गरी नि भन्ने धातुमा अक प्रत्यय लगाउँदाखेरि नि प्लस अक नायक भयो। त्यस्तै गरी क्री भन्ने धातुमा अक प्रत्यय लगाउँदा कारक भयो। कारक शब्द कसरी बनेको रहेछ भन्दा क्री भन्ने धातुमा अक प्रत्यय लगाएर बनेको रहेछ। त्यस्तै गरी दर्शक भन्ने शब्द दृश भन्ने धातुमा अक प्रत्यय, कृत प्रत्यय अक प्रत्यय लगाएर बनेको हो दर्शक। त्यस्तै अन प्रत्यय कसरी अन प्रत्यय लगाएर के कस्ता शब्दहरू बन्दछन् त हेरौँ। दर्शन भन्ने शब्द कसरी बनेको भन्दा दृश भन्ने धातुमा अन प्रत्यय लागेको, दृश प्लस अन दर्शन। त्यस्तै गरी भोजन शब्द भुज प्लस अन, भुज धातुमा अन प्रत्यय लगाएर भोजन भयो। त्यस्तै मरण शब्द मृ भन्ने धातुमा अन प्रत्यय लाउँदा मरण भयो। त्यस्तै गरी स्मरण शब्द स्मृ भन्ने धातुमा अन प्रत्यय लगाएर बनेको हो, स्मृ प्लस अन स्मरण। त्यस्तै कारण क्री धातुमा अन प्रत्यय लगाउँदाखेरि कारण भयो, क्री प्लस अन कारण। नयन भन्ने शब्द नि धातुमा अन प्रत्यय लगाउँदा नयन भयो, नि प्लस अन नयन। त्यसै गरी आ प्रत्यय, आ प्रत्यय लगाएर कस्ता शब्द बन्दछन् त भन्दा पूजा शब्द, पूजा शब्दमा पूज भन्ने धातुमा आ प्रत्यय लगायो पूजा भयो। यसरी लेखा भन्दाखेरि लिख धातुमा आ प्रत्यय लगाउँदा लेखा भयो। यी भाषा शब्द कसरी बनेको भन्दा भाष धातुमा आ प्रत्यय लगाउँदा भाषा बन्यो। कथा भन्ने शब्द कथ धातुमा आ प्रत्यय लगाइयो। त्यसै गरी क्रीडा भन्ने शब्द क्रीड धातुमा आ प्रत्यय लगाइयो। त्यसै गरी शिक्षा भन्ने शब्द शिक्ष धातुमा आ प्रत्यय लगाएर शिक्षा शब्द बनेको हो। त्यसै गरी अरू हेरौँ है त, इत प्रत्यय लगाएर कस्ता शब्द बन्दछन् त हेरौँ। लिखित भन्ने शब्द बन्यो। लिखित शब्द कसरी बनेको भने लिख धातुमा इत प्रत्यय लगाएर बनेको। त्यसै गरी रचित भन्ने शब्द रच भन्ने धातुमा इत प्रत्यय लगाएर बन्यो। कथित भन्ने शब्द कथ धातुमा इत लगाइयो, कथ प्लस इत कथित भयो। पतित भन्दा पत प्लस इत, पत धातुमा इत लगाइयो। सूचित भनेको सूच प्लस इत सूचित भयो। त्यसै गरी पठित भन्दा पठ प्लस इत पठित, पठ धातुमा इत लगाइयो। यसरी धातुमा लगाइने प्रत्यय कृत प्रत्यय हुन् भने कृत प्रत्ययद्वारा शब्द निर्माण गर्ने सन्दर्भमा हेरौँ। अरू तव्य, तव्य गन्तव्य भन्ने शब्द हेरौँ। गन्तव्य भनेको पुग्ने ठाउँ, यानि कि गन प्लस तव्य त हुँदैन, गम भने सुगम दुर्गम भनिन्छ हो, त्यो गम भन्ने धातुमा तव्य प्रत्यय लाउँदा गन्तव्य भयो। मन्तव्य भन्दाखेरि चाहिँ मन प्लस तव्य मन्तव्य भयो, मन धातुमा तव्य प्रत्यय। त्यसै गरी वक्तव्य भन्दाखेरि वच, वचन बोली, वच प्लस तव्य वक्तव्य, वक प्लस तव्य त आउँदैन, वच बोली हो है, वच प्लस तव्य वक्तव्य भयो। त्यस्तै गरी कर्तव्य, कर हुन्न क्री हुन्छ, क्री धातुबाट हो है, क्री प्लस तव्य कर्तव्य। भवितव्य भनेको भू प्लस तव्य भवितव्य, भू धातुमा तव्य प्रत्यय लगाउँदाखेरि भवितव्य भन्ने शब्द बन्यो। त्यसै गरी य, य प्रत्यय लाग्दाखेरि कृत प्रत्यय य लगाएर हेरौँ, क्री प्लस य कार्य भयो, क्री धातुमा य प्रत्यय लगाउँदा कार्य भयो। त्यसै गरी दृश धातुमा य लगाउँदा दृश्य भयो। पठ धातुमा य लगाउँदा पाठ्य भयो। पाठ्य शब्द कसरी बनेको रहेछ त? पठ प्लस य प्रत्यय। ज्ञ भन्ने शब्द गै धातुमा य प्रत्यय लगाउँदाखेरि ज्ञेय भयो। त्यसै गरी क्षम्य, क्षम प्लस य क्षम्य, क्षम भन्ने धातुमा य प्रत्यय लगाइयो। त्यसै गरी पेय भनेको पा प्लस य पेय भयो, य प्रत्यय। त्यस्तै गरी त, त प्रत्यय लगाएका शब्दहरू हेरौँ। मृ भन्ने धातुमा त लगाउँदा मृत हुन्छ भने मुच त, मुच प्लस त प्रत्यय, मुच धातुमा त प्रत्यय लगाउँदाखेरि मुक्त भन्ने शब्द बन्छ। त्यसै गरी गत भन्ने शब्द गम भन्ने धातुमा त प्रत्यय लगायो गत भयो। मत भन्दाखेरि मन भन्ने धातुमा त लगाइयो, मन धातुमा त लगाउँदा मत भन्ने शब्द बन्यो। भूत भन्दाखेरि भू प्लस त भयो। अनि युक्त भन्दाखेरि यो अलिकति ख्याल गर्नु पर्यो, युक्त भनेको युज धातुमा त प्रत्यय लगाउँदाखेरि भन्छ, युज धातुमा त लगाउँदाखेरि युक्त भन्ने शब्द बन्छ। त्यस्तै ता, ता कर्ता शब्द कसरी बनेको भन्दा क्री धातुमा ता प्रत्यय लगाउँदाखेरि कर्ता भन्ने शब्द बन्यो। अनि श्रोतामा चाहिँ श्रु भन्ने धातु हो, श्रु धातुमा ता लगाउँदाखेरि श्रोता हुन्छ। त्यसै गरी नेता भन्ने शब्द नि धातुमा ता लगाउँदाखेरि नेता भन्ने शब्द बन्छ। त्यसै गरी वच धातुमा ता लगाइयो भने वक्ता बन्छ। भुज धातुमा ता प्रत्यय लगाउँदा भोक्ता बन्छ। त्यस्तै गरी दा धातुमा ता लगाइयो भने दाता बन्छ। यो सजिलै भयो। त्यस्तै गरी अनीय, अनीय प्रत्यय लगाएर के कस्ता शब्दहरू बन्दछन् भने दर्शनीय शब्द। दर्शनीय शब्द कसरी बनेको भने दृश प्लस अनीय दर्शनीय, दृश प्लस अनीय दर्शनीय भयो। त्यसै गरी पूजनीय, पूज धातुमा अनीय प्रत्यय लगाउँदाखेरि पूजनीय शब्द बन्यो। स्मरणीय भन्ने शब्द स्मृ धातुमा अनीय प्रत्यय लगाएर बनेको हो। स्मृ धातुमा अनीय प्रत्यय लगायो भने स्मरणीय भन्ने शब्द बन्छ। अनि रमणीय भन्ने शब्द रम प्लस अनीय, रम धातुमा अनीय प्रत्यय लगायो भने रमणीय बन्छ। त्यस्तै गरी स्थानीय भन्ने शब्द स्था प्लस अनीय, स्था भन्ने धातुमा अनीय प्रत्यय लगाइयो भने स्थानीय शब्द बन्यो। त्यस्तै अरू ती, ती प्रत्यय लगाएर हेरौँ। स्मृति, स्मृ भन्ने धातुमा ती प्रत्यय लगाइयो स्मृति भयो। गति, गम प्लस ती, गम धातुमा ती लगाइयो गति भयो। मन धातुमा ती लगाउँदा मति हुन्छ। दृश धातुमा ती लगाउँदाखेरि ती प्रत्यय लगाउँदा दृष्टि हुन्छ। अनि त्यसै गरी भज प्लस ती, भज धातुमा ती लगाइदिएपछि भक्ति हुन्छ भने मुच धातुमा ती लगाउँदाखेरि मुक्ति हुन्छ। त्यस्तै गरी इलो भन्ने प्रत्यय लगाएर के कस्ता शब्द बन्दछन् त हेरौँ।
कसिलो भन्ने शब्द कस भन्ने धातुमा इलो प्रत्यय लगाइएको हो। त्यस्तै गरी खँदिलो भन्दाखेरि खाँद, है, खाँद भन्ने धातुमा इलो प्रत्यय लगाउँदा खँदिलो भयो। त्यस्तै गरी हाँस भन्ने धातुमा इलो लगाइयो भने हाँस्ने काम भयो, हँसिलो भयो, है, हाँस प्लस इलो हँसिलो भयो। त्यसै गरी आँटिलो भन्दाखेरि आँट भन्ने धातुमा इलो प्रत्यय लगाइयो, आँट प्लस इलो आँटिलो भयो। रसिलो भन्दा रस प्लस इलो भयो, रस धातुमा इलो प्रत्यय लगाउँदाखेरि रसिलो भयो। त्यस्तै उवा, उवामा चाहिँ ढाँट, ढाँट्ने काम गर्छ भने ढटुवा भयो, भनेपछि ढाँट प्लस उवा ढटुवा भयो, है। ढाँट्ने काम गर्छ जसले उसलाई ढटुवा भनिन्छ, ढाँट प्लस उवा ढटुवा। भाँड्ने काम गर्छ, भाँड प्लस उवा भँडुवा भयो। अनि डुल्ने काम गर्छ, डुल प्लस उवा डुलुवा भयो। अनि सर्ने काम गर्छ, सर प्लस उवा सरुवा भयो। त्यस्तै गरी भर्ने काम गर्छ, भर प्लस उवा भरुवा भयो, भर धातुमा उवा प्रत्यय लगाउँदा भरुवा भयो। त्यस्तै गरी आहा, आहा प्रत्यय लगाएर सुत धातुमा आहा सुताहा भयो, मिच धातुमा आहा मिचा भयो, जोत धातुमा आहा जोता भयो, पीर धातुमा आहा पिरा भयो, हेप धातुमा आहा हेपा भयो। यसरी चाहिँ आहा प्रत्यय लगाएर विभिन्न शब्दहरू बन्दा रहेछन्। विभिन्न धातुमा आहा प्रत्यय लगाउँदाखेरि सुताहा, मिचाहा, जोताहा, पिराहा, हेपाहा जस्ता शब्द बने। त्यस्तै गरी ओट भन्ने प्रत्यय, छान प्लस ओट छान्ने काम, छान प्लस ओट छनोट भयो। त्यस्तै गरी घाँस भन्ने धातुमा चाहिँ ओट लगाएपछि गसोट भयो। टिप भन्ने धातुमा ओट लगाएपछि टिपोट भयो। लेख भन्ने धातुमा ओट लगायो लेखोट भयो। त्यसै गरी ढाल प्लस ओट, ढाल भन्ने सब धातुमा ओट लगाएपछि के भयो त? ढलोट भयो। त्यस्तै अन्ते, भिड भन्ने धातुमा अन्ते प्रत्यय लगाउँदाखेरि भिडन्ते भयो, अथवा भिड प्लस अन्त भिडन्त, माघ प्लस अन्ते मगन्ते, माघ भन्ने चाहिँ धातुमा चाहिँ अन्त्य लगायो मगन्ते भयो, है। त्यसै गरी घोक भन्ने धातुमा चाहिँ अन्त्य लगायो घोकन्ते भयो। पढ प्लस अन्ते पढन्ते भयो, रट प्लस अन्ते रटन्ते भयो। भिड प्लस अन्त भिडन्त पनि हुन्छ, भिड प्लस अन्त भिडन्त, यहाँ अन्त्य भएछ, भिड प्लस अन्त भिडन्त। त्यस्तै गरी अक्कड, भुलक्कड शब्द भुल धातुमा अक्कड प्रत्यय लगाएर बनेको हो, भुल प्लस अक्कड भुलक्कड। त्यसै गरी पियक्कड भन्ने शब्द पिउ भन्ने धातुमा अक्कड प्रत्यय लागेर बनेको। त्यस्तै बोलक्कड भन्ने शब्द बोल प्लस अक्कड प्रत्यय लाग्यो, बोल धातुमा अक्कड प्रत्यय लाग्यो। बुझक्कड भनेको बुझ प्लस अक्कड, अक्कड बुझ धातुमा अक्कड प्रत्यय लागेर बनेको हो बुझक्कड। त्यस्तै आउ, आउ प्रत्यय हेरौँ, बच प्लस आउ बचाउ, बच धातुमा आउ प्रत्यय लगाउँदा बचाउ भयो। टिक धातुमा आउ लगाउँदा आउ प्रत्यय लगाउँदा टिकाउ भयो। पक्र भन्ने धातुमा चाहिँ आउ प्रत्यय लगाउँदाखेरि पक्राउ भयो। चुन धातुमा आउ लगाउँदाखेरि चुनाउ भयो। घट धातुमा आउ लगाउँदाखेरि के भयो त? घटाउ भयो। त्यस्तै अत, अतमा चाहिँ बच प्लस अत बचत हुन्छ, बच धातुमा अत लगाइयो बचत भयो। खप धातुमा अत लगाइयो प्रत्यय खपत भयो। लाग धातुमा अत प्रत्यय लगाउँदाखेरि के भयो त? लागत भन्ने भयो। त्यसै गरी लिख धातुमा चाहिँ अत लगाउँदाखेरि के भयो? लिखत भयो। अनि त्यसै गरी आउ धातुमा अत लगाउँदाखेरि के भयो त? आवत। त्यसै गरी I, I प्रत्यय लगाएर के कस्ता शब्दहरू बन्दछन् त हेरौँ है त। पढाइ भन्ने शब्दमा पढ प्लस I पढाइ, पढ धातुमा आई लगाउँदाखेरि आई प्रत्यय लगाउँदाखेरि पढाइ भयो। चाहिँ कृदन्त धातुमा चाहिँ आई कृदन्त प्रत्यय है, धातुमा चाहिँ लगाउने कृत प्रत्यय। सोच प्लस I धातुमा सोच भन्ने धातुमा आई लगाइयो, कृत प्रत्यय आई सोचाइ भयो। सुन धातुमा चाहिँ आई लगाइयो सुनाइ भयो। बोल धातुमा आई लगाइयो बोलाइ भयो। घोक धातुमा आई लगाइयो घोकाइ। यसरी चाहिँ विभिन्न धातुहरूमा विभिन्न कृत प्रत्ययहरू लगाएर शब्दहरू बन्दछन्। त्यस्तै अगाडि हेरौँ आरो, आरोमा चाहिँ जोत प्लस आरो जोतारो भयो, जोत धातुमा आरो जोतारो, पोत धातुमा आरो पोतारो भयो। त्यस्तै ऐया प्रत्यय पढ प्लस ऐया, पढ धातुमा ऐया पढैया भयो। गाउ प्लस ऐया गवैया भयो। त्यस्तै गरी अरू तामा चाहिँ घुम प्लस ती, घुम प्लस ती घुम्ती भयो, चल प्लस ती चल्ती भयो। त्यस्तै गरी चाहिँ बस प्लस ती बस्ती। त्यस्तै गरी एर, एर धातु, एर प्रत्यय हेरौँ। धातुमा लगाउने एर प्रत्यय कसरी हुन्छ त भन्दाखेरि चाहिँ भएर भन्ने शब्दमा चाहिँ हु भन्ने धातुमा एर प्रत्यय लगाउँदाखेरि भएर भन्ने शब्द। त्यसै गरी जा भन्ने धातुमा एर लगाउँदा गएर भयो। अनि धोएर शब्द कसरी बनेको भने धु धातुमा एर प्रत्यय लगायो धोएर भयो, धुएर त हुँदैन, धोएर भयो है, यहाँ जाएर हुँदैन, जा प्लस एर गएर। त्यसै गरी यहाँ चाहिँ हु धातुमा चाहिँ एर जोड्दाखेरि हुएर हुन्न, भएर, जा प्लस यो गयो भने जस्तै who plus यो भयो भने जस्तै यहाँ पनि चाहिँ जा गमा परिणत हुन्छ, हु चाहिँ भमा परिणत हुन्छ, धु चाहिँ धुमा परिणत हुन्छ। त्यो अवस्था अनुसार हेर्ने। त्यसै गरी तदित प्रत्ययद्वारा शब्द निर्माण। अब धातुमा लगाइने प्रत्यय हामी अगाडि चर्चा गरिसक्यौँ, धातुमा लगाइने कृत प्रत्यय भनेर। अब त्यसो भए नाम अथवा सर्वनाम विशेषण लगायत अन्य पदमा लगाइने प्रत्ययहरू तदित प्रत्ययको बारेमा अब हामी चर्चा गर्छौँ। तदित प्रत्ययद्वारा शब्द निर्माण गर्नतर्फ लागौँ। आलु, आलु भन्ने प्रत्यय जस्तै दुध भन्ने नाम पद हो। दुध भन्ने नाम पदमा आलु प्रत्यय तदित प्रत्यय है, नाम अथवा सर्वनाम अथवा चाहिँ विशेषण पदमा लाग्ने प्रत्ययहरू तदित प्रत्यय हुन्। जस्तै दुध भन्ने नाम हो, आलु प्रत्यय लगाउँदा दुध आलु विशेषण बन्यो। त्यसै गरी दया भन्ने नाम हो, आलु प्रत्यय लगाउँदाखेरि दयालु भयो। त्यसै गरी लाज प्लस आलु, लाज भन्ने शब्दमा चाहिँ नाममा आलु प्रत्यय लगाउँदा लजालु भयो। विष भन्ने शब्द नाम पदमा चाहिँ आलु प्रत्यय लगाउँदाखेरि विषालु भयो। खर्च प्लस आलु के भयो त? खर्चालु भयो। त्यस्तै गरी चाहिँ आई, आई भन्ने शब्दमा हेरौँ, आई भन्ने प्रत्यय तदित प्रत्ययमा चाहिँ के कस्ता शब्दहरू भन्दा रहेछन् त भन्दा मोटाई भन्ने शब्द बन्यो। मोटो भन्ने विशेषण हो, आई प्रत्यय लगाउँदाखेरि तदित प्रत्यय आई लगाउँदाखेरि मोटाई नाममा भयो। त्यस्तै गरी चाहिँ मोटो विशेषणमा आई तदित प्रत्यय लगाउँदाखेरि मोटाई भयो भने त्यस्तै गरी चाहिँ कमाई भनेको काम शब्दमा आई प्रत्यय लाउँदाखेरि कमाई भयो। त्यस्तै गरी भलो प्लस I भलाइ भयो, भलो शब्दमा आई प्रत्यय लगाउँदाखेरि भलाइ भयो। त्यसै गरी गहिरो भन्ने शब्दमा आई प्रत्यय लगाउँदाखेरि के बन्यो त भन्दा गहिराई भयो। त्यसै गरी पर प्लस I, पर भन्ने शब्दमा आई प्रत्यय लगाउँदाखेरि पराई, पराई भयो, पर आई पराई। त्यस्तै गरी चाहिँ आई अथवा इआई, आई आई अथवा इआई हेरौँ है त। राज भन्ने शब्दमा आई प्रत्यय लगाउँदा रजाई हुन्छ भने काज भन्ने शब्दमा आई प्रत्यय लगाउँदाखेरि कजाई हुन्छ। फाटो ल्याउने काम जसले गर्छ त्यो चाहिँ फट्याइ हो, फाटो प्लस याई फट्याइ हो, फट्याइ काम है। त्यसै गरी बाठो प्लस याई बठ्याइ भयो है। बाठो शब्दमा याई प्रत्यय लगाएपछि बठ्याइ भन्ने शब्द बन्दछ। त्यस्तै आली भन्ने प्रत्यय तदित प्रत्यय हो, आली, आली तदित प्रत्यय लगाएर के कस्ता शब्दहरू बन्दछन् भन्ने कुरा हेरौँ। जस्तै हिमाली भन्ने शब्द हिम भन्ने शब्दमा आली प्रत्यय लगाएको चाहिँ हिम, हिउँ अथवा हिम भनौँ हो, हिम भन्ने शब्दमा आली प्रत्यय लगाउँदाखेरि हिमाली भयो। त्यस्तै गरी चाहिँ विशेषण भन्ने। त्यसै गरी लेख भन्ने नामपद हो, लेख भन्ने शब्द नामपदमा आली प्रत्यय लगायो भने लेकाली भन्ने शब्द भन्छ, विशेषण बन्यो। त्यस्तै गरी अपुताली भन्ने शब्दमा अपुतो प्लस आली हुन्छ है। त्यस्तै गरी चाहिँ थकाली भन्ने शब्दमा थाक प्लस आली भयो, आली प्रत्यय लगाएर थकाली भयो। त्यस्तै अरू हेरौँ, आहा, आहा भन्ने प्रत्यय तदित प्रत्ययद्वारा कस्ता शब्दहरू बन्दछन् त हेरौँ। रिसा भन्ने शब्द, रिसा विशेषण कसरी बनेको? रिस भन्ने शब्दमा आहा प्रत्यय लगाइयो भने रिसा हुन्छ। त्यसै गरी फटा भन्ने शब्द विशेषण हो, फाटो ल्याउने काम जसले गर्छ उसलाई फटा भनिन्छ, फाटो प्लस आहा फटा भयो। अनि त्यसै जड्या भन्यो भने जाँड खाने मान्छेलाई जड्या, त्यसै गरी जाँड प्लस आहा जड्या भयो। अनि घुस खाने मान्छेलाई के भनिन्छ? घुसिया। त्यस्तै के भन्छ? घुस प्लस आहा घुस्या, अथवा याहा आहा घुसिया भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को इक प्रत्यय लगाएर शैक्षिक भन्ने शब्द कसरी बनेको त हेरौँ। शिक्षा भन्ने शब्दमा नामपदमा इक प्रत्यय लगाउँदा शैक्षिक हुन्छ। त्यस्तै गरी मौखिक भन्ने शब्द मुख प्लस इक, मुख भन्ने शब्दमा इक प्रत्यय लगाउँदाखेरि मौखिक बन्यो। अनि वार्षिक शब्द कसरी बन्यो? वर्ष प्लस इक, वर्ष शब्दमा चाहिँ इक प्रत्यय लगाउँदा वार्षिक बन्यो। अनि वैज्ञानिक भन्ने विशेषण कसरी बन्यो?
विज्ञान भन्ने नाम पदमा इक प्रत्यय लगाउँदाखेरि विज्ञान प्लस इक के भयो? वैज्ञानिक। त्यस्तै गरी इय प्रत्यय लगाएर हेरौँ, इय प्रत्यय लगाएर कस्ता शब्द बनाउन सकिन्छ त? यो रस्सो ई है, रस्सो ई र दीर्घ ई ख्याल गर्नु पर्यो। यो रस्सो ई हो। रस्सो ई जस्तै राष्ट्रिय भन्दा रस्सो हुन्छ इकार, राष्ट्र प्लस इय राष्ट्रिय, ई रस्सो भयो है। राष्ट्रिय, इन्द्रिय, क्षेत्रीय, यी तिनटा चाहिँ इय रस्सो लेखिन्छ है। राष्ट्र प्लस इय राष्ट्रिय हुन्छ, इन्द्र प्लस इय इन्द्रिय हुन्छ। इन्द्र भन्ने शब्दमा इय प्रत्यय लगायो इन्द्रिय भयो। त्यसै गरी क्षेत्र भन्ने शब्दमा इय लगाउँदाखेरि के भयो त? क्षेत्रीय भयो। त्यस्तै गरी अन्य हेरौँ, तद्धित प्रत्यय अन्तर्गत चाहिँ केन्द्रीय शब्द कसरी बनेको त भन्दा केन्द्र भन्ने शब्दमा इय प्रत्यय लगाइयो केन्द्रीय भयो। त्यसै गरी चाहिँ आत्मीय भन्ने शब्द आत्मा प्लस इय, आत्मा भन्ने शब्दमा इय लगाइयो। अनि सम्पादकीय भन्दा सम्पादक प्लस इय भयो, इय दीर्घ इय है, इकार दीर्घ सबै। अनि त्यसै गरी क्षेत्रीय भन्ने शब्द क्षेत्र प्लस इय क्षेत्रीय, इ दीर्घ है। त्यस्तै गरी इकार दीर्घ। अनि अर्को चाहिँ इन, इन पनि इकार दीर्घ। युग प्लस इन युगिन भयो, यो इकार चाहिँ दीर्घ लेख्ने है। अनि त्यसै गरी कुलीन भन्दा कुल प्लस इन कुलीन भयो। ग्रामीण भनेको ग्राम हो, गाउँ है, ग्राम प्लस इन ग्रामीण भयो। अनि नवीन भनेको नयाँ, नव प्लस इन नवीन, इकार दीर्घ। कालीन भन्ने शब्द चाहिँ काल प्लस इन कालीन। त्यस्तै गरी इत भन्ने प्रत्ययबाट हेरौँ, इतबाट चाहिँ हर्ष प्लस इत हर्षित भयो। हर्ष भन्ने शब्दमा इत लगाउँदा हर्षित हुन्छ भने केन्द्र शब्दमा चाहिँ इत प्रत्यय लगाउँदा केन्द्रित हुन्छ। त्यसै गरी लाज भन्ने शब्दमा इत लगाइयो प्रत्यय भने के हुन्छ? लज्जित हुन्छ। अनि क्रोध शब्दमा इत लगाउँदाखेरि क्रोधित हुन्छ। र त्यसै गरी मोह भन्ने शब्दमा इत लगाइयो मोहित भन्ने शब्द बन्दछ। त्यस्तै गरी इ दीर्घ इ है, ईबाट चाहिँ कस्ता शब्दहरू बन्छ? यो सजिलो छ। धनी भन्ने शब्द चाहिँ धन भन्ने, धन भएकोलाई धनी हो भने धन प्लस इ धनी। हामीले जहिले पनि यो चाहिँ शब्द निर्माणको क्रममा के कुरा ख्याल गर्नु पर्यो भने मूल आधार पद अर्थयुक्त हुनुपर्छ, आधार पद अर्थयुक्त हुनुपर्छ, अर्थ दिने शब्द हुनुपर्छ भन्ने कुरा जहिले पनि ख्याल गर्नु पर्यो। धनी भन्ने शब्द धन भएको भनेपछि धन चाहियो है त, धन भयो, धन मूल शब्द भयो, धन प्लस इ धनी भयो। नेपाली भन्ने नेपालमा बस्ने हो, त्यसै गरी हामीले के बुझ्नु पर्यो? नेपाल प्लस इ नेपाली भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ दानी भन्ने चाहिँ दान गर्ने हो भने हामी के भन्नु पर्यो? दान भन्ने शब्दमा यी प्रत्यय लगाएको भनेर बुझ्नु पर्यो, दान प्लस इ दानी। हिमाली भन्ने शब्द चाहिँ हिमालसँग सम्बन्धित भयो, हिमाल भन्ने आधार पद भयो, हिमाल आधार पदमा यी प्रत्यय लगाउँदा के भयो त? हिमाली भयो। त्यसै गरी दुखी भनेको दुःख पाएको है त, त्यसो भए दुःख भन्ने शब्द मूल आधार पद भयो है त, दुःखमा चाहिँ यी प्रत्यय लगाउँदा के भयो? दुखी भयो। त्यस्तै गरी अर्को चाहिँ इम, इम शब्द कसरी बन्दछ त? इम प्रत्यय लाएर शब्द के कस्ता बन्दछन्, कसरी बन्दछन् त हेरौँ। स्वर्णिम भन्ने शब्द स्वर्ण प्लस इम स्वर्णिम हो, स्वर्ण शब्दमा इम प्रत्यय लगाइयो भने स्वर्णिम भयो, इकार ह्रस्व है। अग्रिम भन्ने शब्द अग्र भन्ने शब्दमा इम प्रत्यय लगायो अग्रिम भयो। त्यसै गरी अन्त भन्ने शब्दमा इम प्रत्यय लगाउँदा अन्तिम भयो। त्यसै गरी रक्तिम भनेको रक्तसँग सम्बन्धित भयो, रातोसँग सम्बन्धित भयो है, रक्त प्लस इम रक्तिम। त्यस्तै गरी चाहिँ इमा भन्ने प्रत्यय तद्धित प्रत्यय इमा लगाएर कस्ता शब्दहरू बन्दछन् त हेरौँ त। गुरु इमा, गुरु भन्ने शब्दमा इमा प्रत्यय लगायो गरिमा भयो है, गुरु प्लस इमा गरिमा भयो। त्यसै गरी चाहिँ महिमा भन्दाखेरि महत प्लस इमा महिमा, महत शब्दमा इमा लगायो महिमा। मधुरिमा भन्ने शब्द मधुर हो, मधुर मुख्य आधार पद हो, मधुर शब्दमा इमा लगाएपछि मधुरिमा हुन्छ। लालिमा भन्ने शब्द लाल शब्दबाट बनेको, त्यसो भए लाल शब्दमा चाहिँ इमा प्रत्यय लगाउँदाखेरि के भयो त? लालिमा भन्ने शब्द बन्यो। त्यस्तै गरी आ प्रत्यय लगाएर हेरौँ। छात्रा भन्ने शब्दमा छात्र भन्ने पदमा आ प्रत्यय लगाउँदाखेरि छात्रा भएको हो, आ प्रत्यय लगाउँदा। पुष्पा भन्ने शब्दमा पुष्प हो मुख्य, पुष्प शब्दमा आ लगायो पुष्पा भयो। कमला भन्दाखेरि चाहिँ कमल भन्ने शब्द हो मूल आधार पद, कमल शब्दमा आ प्रत्यय लगायो कमला भयो। विवाहिता भनेको विवाह भएकोलाई हो, विवाहिता भयो, त्यसो विवाहित प्लस आ के भयो? विवाहिता भयो। त्यस्तै गरी चाहिँ क बाल भन्ने शब्दमा क लगाइयो बालक भयो। बाल भन्ने शब्दमा क प्रत्यय लगाउँदाखेरि के भयो त? बालक भयो। शीर्षक भन्ने शब्द शीर्ष भन्ने शब्दमा क प्रत्यय लगाइयो शीर्षक भयो। त्यसै गरी विषयक भनेपछि विषयलाई सम्बन्धित भयो, विषय प्लस क विषय, विषय प्लस क हुँदा विषयक भयो। मृतक भन्ने शब्द, मृत भन्ने शब्दमा मूल आधार पद मृत हो। मृत शब्दमा क प्रत्यय लगाउँदाखेरि, तद्धित प्रत्यय क लगाउँदाखेरि मृतक भन्ने शब्द बन्यो। त्यस्तै गरी तम, तम प्रत्यय, तद्धित प्रत्यय तम लगाएर कस्ता शब्दहरू बन्दछन् त हेरौँ। उच्चतम भन्ने शब्दमा उच्च भन्ने शब्द जुन आधार पद हो, उच्च आधार पदमा तम प्रत्यय लगाउँदाखेरि उच्चतम भयो। त्यस्तै गरी प्रियतम भन्दाखेरि प्रिय शब्द आधार पद हो, तम प्रत्यय लगाउँदा प्रियतम भयो। त्यसै गरी लघु प्लस तम लघुतम, उत प्लस तम है, यो चाहिँ ख्याल गर्नु पर्यो। उत्तम भन्ने शब्द उत प्लस तम उत्तम हुन्छ। उत भन्ने चाहिँ शब्दमा चाहिँ तम प्रत्यय लगाएपछि बल्ल चाहिँ उत्तम भयो। त्यस्तै गरी अर्को ता, ता प्रत्यय लगाएर सजिलो छ यो। ता प्रत्यय लगाएर हेरौँ, मानवता भन्दा मानव प्लस ता भयो, ता प्रत्यय लगायो। जनता भन्दा जन प्लस ता प्रत्यय भयो। सुन्दरता भन्दा सुन्दर प्लस ता प्रत्यय भयो। कविता भन्दाखेरि कवि प्लस ता प्रत्यय भयो। यो चाहिँ सजिलो छ। ता भएका शब्दहरू सोचेर चाहिँ छुट्याउँदा मात्रै पनि हुँदो रहेछ यो। त्यस्तै गरी तो, तो प्रत्यय लगाएर कस्ता शब्दहरू बन्दछन् त हेरौँ। मानवत्व भन्दाखेरि मानव शब्दमा तो प्रत्यय लगाउँदा मानवत्व हुन्छ। त्यस्तै गरी पुरुषत्व, पुरुषत्व भन्दा पुरुष शब्दमा तो प्रत्यय लगाउँदाखेरि पुरुषत्व हुन्छ। है, सतीत्व भन्ने शब्द कसरी बनेको भन्दा सती भन्ने शब्दमा तो प्रत्यय लगाएर सतीत्व बनेको। त्यस्तै गुरुत्व भन्दा गुरु मुख्य शब्द आधार पद गुरु भयो, तो प्रत्यय लगाइयो, तद्धित प्रत्यय गुरुत्व भयो। प्रभुत्व भन्दा प्रभु प्लस तो प्रभुत्व भयो। त्यस्तै गरी मय, मय प्रत्यय लगाएर कस्ता शब्द बन्छ? जलमय भन्दा जल प्लस मय भयो, मय प्रत्यय लगायो जलमा। त्यस्तै गरी चाहिँ रहस्यमय भन्दा रहस्य भन्ने शब्दमा मय प्रत्यय लगाइयो, रहस्यमय भयो। त्यस्तै गरी मङ्गलमय भन्दाखेरि मङ्गल प्लस मय मङ्गलमय भयो। त्यस्तै गरी आटिलो भन्दाखेरि चाहिँ आठ प्लस इलो आटिलो, रस प्लस इलो रसिलो, यसरी चाहिँ शब्दहरू बन्दा रहेछन् है त। इलो प्रत्यय लगाएर रस प्लस इलो रसिलो बन्यो, आठ प्लस इलो आटिलो भयो, यो इलो प्रत्यय लगाएर भन्ने शब्द भयो, आटिलो रसिलो। त्यस्तै गरी वान, वान प्रत्यय लगाएर हेरौँ। गुण प्लस वान, गुणमा वान प्रत्यय लगाए गुणवान हुन्छ, बलमा वान प्रत्यय लगाउँदाखेरि बलवान हुन्छ। त्यसै गरी चाहिँ प्रतिभावान भन्दाखेरि प्रतिभा भन्ने शब्दमा वान प्रत्यय लगायो प्रतिभावान हुन्छ। त्यस्तै गरी क्षमता शब्दमा आधारपद क्षमता हो, क्षमतामा वान प्रत्यय लगायो क्षमतावान हुन्छ। त्यस्तै य, य प्रत्यय लगाएर भन्ने शब्दहरू हेरौँ। कवि भन्ने शब्द आधारपद हो, कवि शब्दमा य प्रत्यय लगायो काव्य हुन्छ। उचित भन्ने आधारपद शब्दमा उचित शब्दमा य प्रत्यय लगाउँदाखेरि औचित्य हुन्छ। मधुर शब्दमा य लगायो भने माधुर्य हुन्छ। त्यसै गरी स्वास्थ्यमा स्वस्थ भन्ने शब्दमा चाहिँ य लगाए स्वास्थ्य हुन्छ। अनि धैर्य भन्ने शब्द चाहिँ धीर भन्ने पदमा आधार पदमा चाहिँ य प्रत्यय लगाउँदाखेरि धैर्य, धीर स्वभाव है, धीर धैर्यवान, धीर भएको चाहिँ धैर्य, धीर प्लस य धैर्य। त्यस्तै गरी अर्को चाहिँ एटो, एटो भन्ने प्रत्यय लगाएर हेरौँ। गाग्री प्लस एटो गग्रेटो भयो, गाग्रीमा चाहिँ एटो प्रत्यय लगाउँदाखेरि गग्रेटो, खोर्पामा एटो प्रत्यय लगायो खोर्पेटो, गोडामा एटो लगायो गोरेटो, अनि घोडा प्लस एटो घोरेटो, घोडाले हिँड्ने गोरेटो, घोडाले हिँड्ने घोडेटो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ औटो, औटो भन्दाखेरि चनौटो भन्ने शब्द कसरी भन्यो, चन्दन घोट्ने चनौटो, चन्दन घोट्ने ढुङ्गा हामी चनौटो भन्छौँ, त्यसैले चन्दन प्लस औटो चनौटो। अनि सिलौटो, सिलौटो शिला प्लस औटो भयो। त्यसै गरी अलौटो भन्दा आलो छ भने अलौटो भयो, आलो प्लस औटो अलौटो। बलौटो भनेको बालुवाको माटो बलौटो भन्छौँ हामी, बालुवा प्लस औटो बलौटो भयो। त्यस्तै गरी इलो भन्ने प्रत्यय, इलो प्रत्ययबाट तद्धित प्रत्यय इलोबाट चाहिँ के कस्ता शब्दहरू बन्दछन् त हेरौँ। रस प्लस इलो रसिलो भयो, यो सजिलो छ। दुध प्लस इलो यो पनि सजिलो भयो, दुध प्लस इलो, नुन प्लस इलो भयो, स्वाद प्लस इलो यो चाहिँ सजिलो भयो इलो प्रत्यय लगाएर। त्यस्तै गरी अर्को चाहिँ इया, इया पनि सजिलै छ हेरौँ। इया सहरिया, सहरिया शब्द सहर प्लस इया, सहर शब्दमा इया प्रत्यय लगायो सहरिया। भारी शब्दमा इया लगायो भरिया भयो। झगडामा झगडा भन्ने आधार पदमा चाहिँ शब्दमा इया लगायो झगडिया भयो। त्यसै गरी पहाड शब्दमा चाहिँ इया लगाउँदाखेरि पहाडिया भन्ने शब्द बन्यो। त्यसै गरी इआर प्रत्यय लगाएर इआरमा हात भन्ने शब्दमा चाहिँ इआर लगाउँदा, इआर प्रत्यय लगाउँदा हतियार हुन्छ भने साँध भन्ने शब्दमा इआर प्रत्यय लगाउँदा सधियार हुन्छ। अंश भन्ने शब्दमा इआर लगाउँदाखेरि अंशियार हुन्छ। त्यसै गरी मत भन्ने शब्दमा इआर प्रत्यय लगाउँदाखेरि मतियार हुन्छ। यसरी इआर प्रत्यय लगाएर मतियार, अंशियार, सधियार, हतियार शब्दहरू बनेका रहेछन्। त्यस्तै गरी अर्को एली, एली प्रत्यय लगाएर हेरौँ, पोखरा भन्ने शब्दमा एली प्रत्यय लगाइयो भने पोखरेली शब्द बन्दछ। त्यसै गरी कास्की भन्ने शब्दमा एली प्रत्यय लगाउँदाखेरि कस्केली भन्ने शब्द बन्दछ भने पूर्व भन्ने शब्दमा एली प्रत्यय लगाउँदाखेरि पूर्वेली भन्ने शब्द बन्दछ। त्यसै जुनेली भनेको जुन भन्ने शब्दमा एली प्रत्यय लगायो, जुनेली शब्द बन्यो। ल, त्यसो भए अब तलका शब्दहरूको आधारपद र प्रत्यय छुट्याउनुहोस् तपाईँहरूले। ल, तलका शब्दहरूको आधारपद र प्रत्यय छुट्याउनुहोस्। म यहाँ केही शब्दहरू राख्छु, ती शब्दको तपाईँहरूले आधारपद र प्रत्यय के के हुन्छ त्यसलाई छुट्याउनुहोस्। ल, त्यसो भए दर्शक भन्ने शब्द कसरी छुट्याउने त? आधारपद के हो, कुन आधारपदमा के प्रत्यय लगाएको त दर्शक भन्ने शब्द? हेर्नुहोस् है त, दर्शक भन्ने शब्द दृश भन्ने धातुमा अक प्रत्यय लगाएर दर्शक भन्ने शब्द बनेको। त्यसो भए स्मरण भन्ने शब्द कसरी बनेको त? स्मरण भन्ने शब्द स्मृ धातुमा अन प्रत्यय लगाएर बनेको। त्यस्तै गरी सामाजिक भन्ने शब्द समाज भन्ने शब्दमा इक प्रत्यय लगाउँदा के बन्यो? सामाजिक भन्ने शब्द बन्यो। गन्तव्य कसरी बनेको त? त्यसो भए गन्तव्य शब्द गम भन्ने प्रत्ययमा तव्य, गम भन्ने धातुमा तव्य प्रत्यय लगाउँदाखेरि के भयो त? गन्तव्य भन्ने शब्द बन्यो। त्यस्तै गरी चाहिँ अर्को स्मृ धातुमा अनीय प्रत्यय लगाउँदा स्मरणीय भयो। फटा कसरी बनेको त? त्यसो भए फाटो भन्ने शब्दमा आहा प्रत्यय लगाएपछि फटाहा भयो। सधियार, सधियार कसरी बन्यो? सादा भन्ने शब्दमा इआर प्रत्यय लगाइयो, सधियार भयो। अनि उक्ति भन्दाखेरि चाहिँ यो अलिकति अलिकति ख्याल गर्नुपर्छ संस्कृतको शब्द। बच भन्ने धातुमा चाहिँ ती प्रत्यय लगाउँदाखेरि उक्ति भयो। त्यस्तै गरी लजालु कसरी बन्यो त? लजालु शब्द हेरौँ। लजालु लाज प्लस आलु, लाज शब्दमा आलु प्रत्यय लजालु भयो। अनि त्यसै गरी हाँस प्लस इलो हँसिलो भयो। नेपाली कसरी बनेको त भन्दा नेपाल प्लस इ नेपाली भयो। अनि आत्मीय कसरी बनेको? आत्मा भन्ने शब्दमा इय प्रत्यय लगायो, आत्मीय भयो। त्यसै गरी माधुर्य शब्द मधुर भन्ने विषयमा इय प्रत्यय लगायो, माधुर्य भयो। बालक चाहिँ बाल भन्ने शब्दमा क प्रत्यय लगाइयो, बालक बन्यो। अनि धुर्त्याई चाहिँ धूर्त भन्ने शब्दमा चाहिँ यहीँ प्रत्यय लगाइयो, धुर्त्याई भयो। जुनेली भनेको सजिलो भयो, जुन भन्ने शब्दमा एली प्रत्यय लागेर बनेको हो। धन्यवाद। तपाईहरुलाई आजको यो कक्षा कस्तो लाग्यो? अवश्य पनि आजको यो कक्षाले, यो भिडियोले तपाईको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। आगामी कक्षा हेर्नका लागि, आगामी भिडियो हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब बटन थिच्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।